कोच मेलिनाको भ्रमण छ, एक महिनापछि भ्रमण छ, तपाईँलाई सिकाउन पाउनुहुन्न होइन।
मैले भनिसकेँ, मैले भनिसकेँ, मैले भनिसकेँ, उहाँले मैले फाइनलिस्ट भनिसकेँ।
कोच सत्यको यस्तो बिजी सेड्युल छ, यस्तो बिजी सेड्युल छ कि उहाँलाई त्यहाँ तपाईँलाई टाइमै दिन पाउनु। मेलिनाको भर्खर मात्र बिहे भएको, उहाँको आफ्नै एउटा चाहिँ त्यो पारिवारिक छ।
बिहेसँग के ताल्लुक?
अब उहाँहरू म भनेको छ नि, नानीलाई टाइम दिने कुरामा, नानीलाई सिकाउने कुरामा हो कि अडियन्सलाई भन्नु त।
बिहेसँग के ताल्लुक? बिहेसँग के ताल्लुक? ल टाइम, ल मैले किन टाइम दिन सक्दिनँ?
त्यो भएको
टाइम मैले किन दिन सक्दिनँ? किन दिन सक्दिनँ?
फाइनलिस्ट लेखेको छु।
भएर म मात्र सिङ्गल, मेरो कोही पनि छैन। मेरो भान्जीहरू धेरै छन्, त्यही भएर आज हजुरलाई मैले भान्जीको रूप देखाएको छु है। म तपाईँको मामा जस्तै हो, आमा मुनिको मामा जस्तै हो है भान्जी।
महर्षा।
कोच खेम कोच गर्न गएको कि नानी बाबुहरूलाई म्यानिपुलेट गर्न गएको, मैले बुझ्नै सकिनँ क्या। हो, द भोइसहरूमा यस्तो प्रकारको आफूलाई आफूतिर ट्यालेन्टहरू आकर्षित गर्ने, आफूतिर ट्यालेन्टहरू तान्ने त्यो हुन्छ, जसको पनि हुन्छ। तर यतिसम्म चाहिँ गर्न पाइँदैन कि भन्ने मेरो पर्सनल ओपिनियन हो कि। हो, आफ्नो ट्यालेन्ट, आफ्नो सङ्गीतका कुरा गरेर, आफूले सिकाउने कुरादेखि गरेर, आफूले पास्टमा गरेका एक्टिभिटिजहरूको कुराहरू गरेर व्यक्तिलाई आफूतिर आकर्षित गर्न सकिन्छ, आफूतिर तान्न ल्याउन सकिन्छ, त्यो भोइसको नियम पनि हो। तर एउटा कोचले अर्को कोचलाई दोष देखाएर उहाँले सिकाउन सक्नुहुन्न, उहाँले टाइम दिन सक्नुहुन्न, तिमी मेरोमा आऊ भन्नु चाहिँ यो चाहिँ आउट अफ रुल हो कि जस्तो लाग्छ क्या मलाई। त भोइसको आउट अफ रुलभन्दा बाहिर गएर कोच खेमले आफ्नो एक्टिभिटिजहरू, ट्यालेन्टहरू तान्नको लागि चाहिँ यो क्रियाकलापहरू गरिरहेको हो कि जस्तो मलाई लाग्छ। यतिसम्म चाहिँ कोच खेम जानुहुन्न भन्ने मेरो पर्सनल ओपिनियन हो। खेम सेन्चुरी पर्सनली मलाई मनपर्ने एउटा राम्रो कलाकार पनि हो। उहाँ मलाई एकदम मनपर्छ र म उहाँको गीतहरू सुन्ने पनि गर्छु, म लोकगीतहरू पनि मजाले सुन्छु। तर मैले यो कोचको कुरा गरिराख्दाखेरि चाहिँ कोच खेमले जुन पनि क्रियाकलापहरू गरिरहेका छन्, कोच खेमले जति पनि क्रियाकलापहरू अपनाइरहेका छन्, यो चाहिँ आउट अफ रुल्स भएर गरे हो कि जस्तो मलाई लाग्यो कि। किनभनेदेखि हिजोको दिनमा कोच खेमले the voice of Nepal season 6 को विनर ट्रफी पनि हात पारेका छन् हैन। त्यो आफैमा एउटा हिस्टोरी पनि हो। फर्स्ट टाइम भोइसको कोच भएर अनि ट्यालेन्टलाई आफूतिर ल्याएर अनि आफूले त्यो ट्रफी हात पार्नु पनि it's not a चान्चुने कुरा। तर पनि कोच खेमले अहिले जति पनि किड्समा देखाएको हरकतहरू छ, कोच खेमले the voice of किड्समा चाहिँ आफूतिर ट्यालेन्ट ल्याउनको लागि जति पनि क्रियाकलापहरू गरिरहेका छन्, यो चाहिँ अलिकति आउट अफ रुल्स गएर गरे हो कि भन्ने मलाई लागिरहेको छ कि। यो चाहिँ यतिसम्म गर्नु चाहिँ राम्रो होइन, उचित होइन कि भन्ने मेरो पर्सनल ओपिनियन हो। कोच खेमले देखाएका जति पनि क्रियाकलापहरू छन्, यसले चाहिँ ठ्याक्कै ट्यालेन्टलाई म्यानिपुलेट गर्छ कि उसको माइन्डसेट अर्कोमा जान्छु भनेर आएको हुनसक्छ, तर उहाँले त्यति विधि बोलिदिँदाखेरि चाहिँ त्यो म्यानिपुलेट भएर कोच खेमतिर आउन सक्छ। अनि अर्को कुरा, सबै ट्यालेन्टहरू, राम्रा राम्रा ट्यालेन्टहरू कोच खेममै थुप्रियो भने, कोच खेमतिरै गयो भने पछि त ब्याटल हुन्छ अनि पछि त फाल्नुपर्छ। एटलिस्ट ट्यालेन्टहरू बाँडियो भने, चारैजना कोचमा गयो भने तिनीहरूमा कम्पिटिसन हुन्छ र फाइनलिस्टमा एउटा पुग्छ नि त। अहिले कोच खेमले ट्यालेन्टहरू, राम्रा ट्यालेन्टहरू आफैतिर तान्ने अनि पछि त फाल्नै पर्ने हुन्छ, एकजनालाई मात्रै लानुपर्ने हुन्छ। अनि त्यो समयमा चाहिँ ट्यालेन्टहरू फालिँदाखेरि ती ट्यालेन्टले रियल ठाउँ पाएनन् नि त। तिनीहरू पनि कम्पिटिसन गरेर अगाडि जान सक्थे होला, फाइनलिस्ट बन्न सक्छन् होला। अनि त्यतिखेरको समयमा चाहिँ सबै फाल्दाखेरि चाहिँ राम्रो ट्यालेन्टहरू फालिए, ट्रफी हात पार्न सक्ने दावेदार ट्यालेन्टहरू फालिँदाखेरि चाहिँ त्यहाँनिर पनि त गाह्रो छ। अहिले चाहिँ म्यानिपुलेट गरेर उनीहरूको ब्रेन वास गरेर अर्को कोचलाई दोष देखाएर उहाँले समय दिन सक्नुहुन्न, उहाँको भ्रमण छ, उहाँको ब्ला ब्ला समथिङ छ भनेर यो चाहिँ अलिकति इन्टरटेनिङ राम्रो पाटो पनि होला, भोइसलाई अझ आकर्षित बनाउन, दर्शकहरूलाई भुलाउन त्यो राम्रो होला। तर रियालिटी सोच्ने हो भने त्यो त राम्रो होइन नि त। एउटा कोचले अर्को कोचलाई दोष देखाउने हो भने त, त्यस्ता दोषारोपण गरेर जाने हो भने त त्यसले त्यो कुराले धेरै इफेक्टिभ पार्छ, ट्यालेन्टलाई पनि इफेक्टिभ पार्छ र यो the out of rules जान्छ के भोइसको भन्ने मेरो पर्सनल ओपिनियन हो। कोच खेमलाई मैले नराम्रो पनि भन्न खोजेँ होइन, यतिसम्मको म्यानिपुलेट चाहिँ नगर्ने कि यतिसम्मको नानी बाबुहरूलाई यतिसम्मको चाहिँ आफूतिर ल्याउनको लागि यतिसम्म भान्जा भान्जी त्यो अनेक त्यो आफ्नो ठाउँमा छ, तर जुन दोष लगाएका छन् उहाँले समय दिन सक्नुहुन्न, उहाँको पारिवारिक जिम्मेवारी छ, उहाँको के छ होइन, उहाँको टुर छ भनेर जुन प्रकारको यी हरकतहरू छ, यी दोषारोपण गर्ने कुरा छ, यो चाहिँ कोच खेमले गल्ती गरेका हुन्।
आफूतिर ट्यालेन्टहरू लिन सकिन्छ, ल्याउनुपर्छ, विभिन्न क्रियाकलापहरू गरेर विभिन्न शैली अपनाएर त्यो ल्याउन सकिन्छ। तर एउटा कोचले अर्को कोचलाई दोष लगाएर यो ट्यालेन्ट ल्याउनु चाहिँ राम्रो होइन। सबै ट्यालेन्टलाई अघि लान सकिन्न, फाइनलिस्ट बनाउने एउटा मात्रै हो। सबै ट्यालेन्ट आफूतिर तानेर, राम्रो ट्यालेन्ट आफूतिर तानेर पछि गएर फाल्नु पर्दाखेरि त्यो पनि नराम्रो हुन्छ भन्ने मात्र मेरो पर्सनल ओपिनियन हो। तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नु होला है त।